धन्यवाद त भनिदिनु, यत्रो सम्मान गरेर तपाईँलाई भने।
धन्यवाद हजुर, धन्यवाद।
रक्सी खाँदैन खेतालाले।
खाँदैन, जा भन्छु लिन अहिले।
मलाई ढोका लगाइदिएर गयो आमाले।
रक्सी खाने, ए रक्सी भन्दैन, बिउ खानिदिएको।
म त मान्छे देख्नै हुँदैन, भिडियो बनाउनु मन लागिहाल्छ अचेल के भएको।
जाने भए त म पनि जान्थेँ, अनि हिँडेर सक्दिनँ बुढाबुढी।
यस्तो हिरो देखिनुहुन्छ कि चिटिक्क परेको है। बिरामी हेर्न निस्केको अब यस्तो छ मौसम। ठुलो भाले काटी खानु भनेको त कहिले बेला हुनु। भान्से यता छ, ऊ फेरि पकाउने मान्छे अर्कोजना त्यहाँ पुगिसक्यो। यहाँ पकाउने तयारी हुँदैछ यता चाहिँ। भान्से यता तरकारी पकाउने भान्से यता छ।
भाल होइन पोथी।
भान्से कतिजना छ आज हेर त, निकै मजाले कुच्याउनु पर्छ। के बनाउनु भएछ तरकारी? कुखुराको मासु, यो मुन्टा, यता भात।
मलाई त 1 लाखै लाग्छ रोप्ने अहिले।
बाउको मुख हेर्ने दिनमा फेरि बाउको मुखै फुलेर आउनुभएछ नि त। चराले जस्तो भात खाएको भिडियो गरिदिउँ
आन्द्रा सानो छ क्या हाम्रो त, आन्द्रा सानो छ,
त्यो त फुत्तै निस्किन्छ बाहिर। ल चारो पानी पनि गरिसक्यो। आज चाहिँ अर्कोपट्टि गाला नफुल्याउनु होला, राम्रोसँग जानुहोस्। हामी पनि सुतौँ है माइला।
हुन्छ दाइ।
मेरो छोरालाई बिहान तरकारी पकाउनु पर्दैन, यसले हुन्छ भनेर कम्ती खुसी हुनुहुन्छ।
त्यही हो।
चर्ती कला रहेछ, कला होइन चर्ती कला। भाइरल ज्वरो यताउता सबै समस्याहरू भइरहेछ। सबैजना सेफ रहनु होला, एकदम तातो पानी बढी खानुहोस्, तातो पानी खानु, चिसो कुराहरूबाट जोगिनु होला, भिज्नु न बढी नभिज्नु होला। नमस्कार, तपाईँलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। धन्यवाद त भनिदिनु, यत्रो सम्मान गरेर तपाईँलाई भने।
धन्यवाद हजुर, धन्यवाद।
म बिरामी हेर्न जानुपर्ने भयो, बिरामी हेर्न जानुपर्ने भयो।
कसको?
राप बस्दा भान्जा साह्रो छ अरे, हिँड्नु सक्दैन अरे।
ल हिजो बेलुका सन्चो थियो होइन,
हिजो बेलुकादेखिको ज्वरो आएर थला पर्नु भएको छ अरे। आइदिनुहोस् नआइदिनुहोस् भन्नु थाल्नुभयो।
घाँस त्यो तल थुपारिदिएको छु, मिल्छ।
त्यो भोलि ल्याउनु मिल्छ होला नि त। ए ल, म भोलि नानाले लक्ष्मी नानी आउनुभएको छ सघाउनु।
डोरी चाहिँ लान्छ होला नानाले। अँ आएको छ,
ए
त्यसै खसीएर गएर दिनु पऱ्यो, कुखुरा काटेर खानु पऱ्यो कि त्यो सुँगुर खाने कि?
त्यो त म बनाइ खानुपर्छ भोलि।
ए त्यसो भए होस्।
यसको चटनी बनाउने
अँ आलुले बनाउँछु।
अनि ऊ दाल चाहिँ नबनाउने दाल।
के को दाल बनाउनु भ्याउँछ, टुप्पा काट्नु, घाँस क्यारी गर्नु, कहाँ भ्याउनु म दाल बसाउनु।
त्यसो भए म कुद्दै गएर बिरामी हेरेर आउँछु है त। म कुद्दै बिरामी हेरेर आउँछु है त।
छिटो आइज।
ल
त्यो बाइकमा जाने हो?
होइन हिँड्दै किन किन
ए रक्सी नभए मालुवा ल्याउनु भनेर नि,
पर्दैन, नानाकोमा छैन अरे।
नराम्रो छैन त, पर्सि मात्रै बनाइन्छ, भ्याएन नि त।
ए होस् होस्, छोक्रा छ भने बसाएको हो नि त त्यो एक किसिमको।
राम्रो अहिले सघाएर आएको म चाहिँ अहिले के, अहिले त्यत्रो घाँस काटेर सात मुठा दुई मुठा ल्याएँ, अनि त्यो राति ल्याएर अनि त्यो त्यहाँको भएको लगाइदिएँ।
खाँदैन रक्सी कसैले नि, खेतालालाई खाँदैन, खेतालाले रक्सी खाँदैन खेतालाले।
तलै छ टन्नै। खाँदैन, जा भन्छु लिन अहिले।
कहाँ
ऊ मालको जाइ भन्छु, टिके मालको भन्नु त बिहानै भनेको छु मैले, गएर आइज लिएर आइज भनेको छु। अब भात पकाउँदा ओर्दा कुखुरा त आइदिइहाल्छ नि त्यो।
म पनि भिडियो बनाउन आइपुग्छु। ल साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। तपाईँहरूको सामु आज पनि हाम्रो मिठो राति बेलुकाको भ्लग सुरु भयो। आज चाहिँ खेतालालाई खाना खुवाउनु पर्ने ठेक्का ठेक्का
कुखुरा काटेर खाँदिनँ मैले, कुखुरा चटनी बनाएर कुखुरा काटेर खाँदिनँ।
लोकल। यहाँ मैले चटनी काट्नु हुँदैछ है। प्योर लोकल कुखुरा खान्दिनँ नि त आज,
खै खोज्नुला, भेटेँ छैन त कता हो।
लोकल कुखुरा खान्दिनँ भने अरे आज। म यहाँ घाँस बोक्नु जाउँला भनेर सोचेको थिएँ। अब म चाहिँ बिरामी हेर्नु जानुपर्ने भयो। हरर एकैछिन पुगेर म एकैछिन पुगेर एकैछिन आएँ है त। हस्, अँ बाइक निकाल्दा राख्दा त्यो कहिले के गर्नु, फेरि घरैसम्म बाइक पुग्ने भए नि त हुन्थ्यो।
हिँडेर जाने।
ल त्यो साथीहरू, अब आज चाहिँ खेतालाहरूलाई खाना खुवाउनु पर्ने र कुखुरा काटेर हिजै बोलाएको सुँगुरको मासु थियो र हिजो काममा आएन, कोही पनि आएन, माइलाहरू मात्रै आएको थियो। अनि त्यही हो, अब म चाहिँ जान्छु बिरामी हेर्न। बिरामी साह्रो छ अरे, एकचोटि बिरामी हेरेर आएर अनि तरकारी खाना के के पकाउनु पर्छ, खाना त आमाले पकाउनुहुन्छ, मासु पकाउनु चाहिँ म आइपुग्छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अनि हिजोको भिडियो आइसकेको छ युट्युबमा, हेर्नु भएको छैन गएर हेरिदिनु होला। हेलो नमस्कार, त्यहाँ माइला भाइलाई माथिल्लोपट्टि ढोका खोल्नु अरे भन्नु, मलाई ढोका लगाइदिएर गयो आमाले। अँधेरो छ साथीहरू, दुई दुई दिन दुई दुईचोटि भइसक्यो यहाँ म ढोकामा बन्द भएको। यहाँनिर जहिले मलाई ढोका लगाइदिएर हिँड्छन्। मलाई त माइला जहिले ढोका लगाइदिएर यहाँ दुईचोटि भइसक्यो ढोका लगाइदिएर हिँडेर यहाँ म भित्र पसिरहेको हुन्छु। सक्नुभयो?
हजुर सकिन्छ।
ए मकै उठाउने कतिको छ मलाई चाहिँ?
अलिअलि छ त माथि चाहिँ।
बोटेर छैन है।
हजुर।
मलाई खालि ढोका लगाइदिएर त
बुट लगाएर जाने।
चाहियो नि।
ऊ बाहिर जान्छ।
नमस्कार, स्वागत गर्छु तपाईँहरूलाई मेरो भ्लगमा।
नमस्कार हजुर।
म त मान्छे देख्नै हुँदैन, भिडियो बनाउनु मन लागिहाल्छ। अचेल के भएको गणेश भाइ?
सेरबाट ल्याउनु है, सेरबाट ल्याउनु। सब त्यहाँ बिल नलाउनु।
गाडी भए त म पनि जान्थेँ, अनि हिँडेर सक्दिनँ बुढाबुढीमा।
गाडीमा भए चाहिँ पनि जान्थेँ अरे। गाडी निकाल्नु राख्नु
गाह्रो हुन्छ।
सक्नुभयो
सहेको आज त, आज सहेको बेलुका आज सहेको।
आजलाई? अब भोलिलाई छ।
आमाको खुट्टा यी है।
होस् त भइगयो छ
घाँस चाहिँ छ कि छैन तपाईँको खेतमा? भोलि म बोक्नु जाउँ?
अहिले बेलुका आउँछ हो नि त।
आमाले उगाउनु भएको छ भारी। ए मुठा कसरी राख्नु भएको त?
लसी लसी उठाउँ भनेको
भोलि आउँछु म बिहान।
बिहान।
हजुर, अहिले त अब बिरामी हेर्नु जानुपर्ने हो, झर्नु भनेको त बिरामी हेर्नु जानुपर्ने हो क्या अहिले। बादलले पुरै ढाकिसक्यो, रात पनि परिसक्यो। म चाहिँ बिरामी हेर्न निस्केको। अब यस्तो छ मौसम। What is this weather? जाम ल, ढिलो भयो। अहिले भरे धुनु माइला जाम। रात पो पऱ्यो त त्यत्तिकै, खालखालै रात पऱ्यो आज। बस्दै गर्नु है, हामी पुगेर आउँछु। माइला उता जान्छ म। हजुर,
पर्सि भेट्नु कि पर्सि मेरो खेत गर्नु पर्ला जस्तो छ, झ्याक्क लाएर नि
खेत गर्नु पर्ला जस्तो। के खेत गर्छ बिना काममा?
गर्नु परिहाल्छ। फेरि उता पनि नभए म जान्छु।
तपाईँ पनि जाने गर्नुहोस् भाइ। दिकु बस्दै गर्नु। ओ धन्यवाद दाइ, बस्दै गर्नु है, बस्दै गर्नु है, बस्दै गर्नुहोस् है। अब तपाईँ गाडीमा मात्रै हिँड्ने अरे, खुट्टाले नहिँड्ने अरे। अनि हाम्रो गणेश सरलाई स्वागत छ मेरो भ्लगमा।
स्वागत छ सर।
भोलि हेर्नु ल भिडियोमा, तपाईँ पनि यस्तो हिरो देखिनुहुन्छ कि चिटिक्क परेको है, चिल्लो पुटुक्क मोटाको हिँड्नु मैले।
हिरो देख्नु यस्तो
खोइ त भाउजू चाहिँ
भाउजू लाग्नुभयो परतिर धामी गाउँ।
कता? दामी हो के भएर?
हजुर, बिरामी भएर।
ए अनि भाले काट्ने चाहिँ यता।
हजुर।
अनि तिम्रो कुखुरा चाहिँ?
हजुर, घरमा
तिम्रो कुखुरा ठुलो भाले काटी खानु भनेको त कहिले बेला हुनु?
बेला भएकै छैन।
त्यो उसको चाहिँ गाडी हाल्नु
पुरै डङ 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 पुरै
ठुलो चोक्टा छिट्टै
कुन झोक्राको
मासु काट्दा बस्दो रहेछ।
यो खेला
अनि चुपचाप डङ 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 पार।
एक फुट छुट्याएको रात हो त आगोमा होला।
अहिले फेरि घेर्छ घरमा के
यहाँनिर पुरा भाले पकाउने तयारी हुँदैछ यता चाहिँ। ए भान्सा यता तरकारी पकाउने भान्सा यता छ, पोथी हो।
भाल होइन पोथी
ए मासु काटेर यहाँ लडेर छ।
भाले नि हो यो कुन पाराले राखेको भन, यो कताबाट थियो भन।
ए मसला पिस्ने मान्छे फेरि नेपालको होइन, विदेशको फेरि
खोर्सानी छैन,
नाइजेरियातिरको मान्छे यहाँनिर मसला पिस्दैछ।
खोर्सानी त अब खोज्नुपर्छ
खोर्सानी त छैन के हो, यी फल मात्रै रहेछ।
यहाँ चुला हुँदैन ए ऊ तपाईँहरूको?
चाहिँ कति हाम्रो चुला सुला केही हुँदैन हाम्रो यसो त्यो तल माथितिर मात्रै हुन्छ क्या।
देउता पनि हुँदैन
त्यो भाउजूको त छैन नि त, यो त भाउजू त उ गरेको छैन
यस्तो चुलातिर केही हुँदैन तपाईँहरूको?
केही। हाम्रो त यहाँ त नास्ता त केही हुँदैन।
अघि त यहाँ खनेको छ नि।
पुरै आएको छ नि।
हजुर, त्यस्तो त केही हुँदैन।
र पो यहाँ विदेशी आएर यहाँ तरकारी पकाउँदो रहेछ त पुरै। कुखुराको पोथीको मासु काटेर पुरा भाले हो।
भाले नि हो।
घरि कोही भन्छ पोथी, कोही भन्छ भाले।
उसले चाहिँ सम्झेको उल्टो होइन, भाले नि हो।
यसको सामान राखेको छैन, सामान राखेर त चिनिन्थ्यो।
यो चाहिँ हो र
मैले अघि बनाएको हो नि त अघि।
गणेश भाइले यहाँ भाले अघि यहाँ तयार गरेको छ र पो उहाँ पर भात खान नजाने भन्दो रहेछ त। लाइन पनि आयो।
होइन, म
कस्तो पिस्यो मान्छेले मसला?
होइन, यो पिसेको
जस्ता जस्तो
यतिको मैदा पिस्ने मान्छे त नेपालमा नै छैन यार।
खोइ यो सिलौटा चाहिँ मैले पहिलोचोटि देखेको जस्तो खालको
यो धेरै मैदा भयो भने त अड्किन्छ है खनम भाइ।
होइन। यो एक ठाउँ बटाल्ने यो खालको मैले पहिलोचोटि देखेको पनि।
भान्से नै कडा छन् यता दुईजना।
ले प्याज स्याज काटौँ।
काटौँ काटौँ।
लसुन भेट्यो?
लसुन खोइ कता छ?
काटौँ काटौँ अरे।
ए यो भइहाल्छ नि, स्यालले काँचै खाँदा हुन्छ, यो काटकुच बनाएर खाएर त
त्यही त हुन्छ क्या।
प्याजतिर छ त।
प्याज त यहाँ त कति छ नि,
प्याज चाहिँ यहाँ छ।
ए पियाज त छ नि,
यहाँ त प्याज त माथिबाट टन्नै छ नि
ए
लसुन पो छैन त।
भान्सेहरू हेर्नु न यहाँ गाह्रो छ।
लसुन छैन।
ओहो बस्ने हौ।
अघि अर्को भान्से थियो, मैले अर्कोजना गएर यहाँ तरकारी पकाउन थालिसकेँ यहाँ नि।
ल पोल पोल
ऊ पिरा छ त, बस न।
अरे कलेजा खालास बिना पत्तामा खाना
कलेजा त फाल्दैछ अघि घुर्यानतिर हो। खोइ त्यारू
भान्से यता छ, ऊ फेरि पकाउने मान्छे अर्कोजना त्यहाँ पुगिसक्यो यहाँ त। होइन यहाँ त डेनिस भान्से त धेर छ त घरमा त यार आज त।
एकपट्टि मासु पाइसक्यो हौ।
त्यही उसले खुट्टाले चलाउनु न फर्लक, यो खुट्टाले क्या हातले फर्लक फर्लक पारिदिनु। ए अघि मसला पिस्ने अर्कैजना, यता भान्से बसेको अर्कैजना, लास्टमा पकाउने बेलामा अर्कै मान्छे छ यहाँनिर।
टोपी लगाएको मान्छे भयो।
कस्तो पिस्यो खनाउले मसला? मैदा पिस्यो?
मैदा नि, यस्तो मसला त कसरी पिस्ने?
अघि घुर्यानमा फालिदिएको गणेश अङ्कललाई सोध्छ होइन।
डेनिस डेनिस ओ डेनिस, भान्से कतिजना छ आज हेर त?
आँखा पोले माथि हो नि यार।
भान्से कतिजना छ गन त?
भान्से त कति हो कति
नुनियो हो
होइन। यहाँ छैन।
खोइ दिएको गाला राम्रो राम्रो राम्रो, हात छोड्नु त निकै मजाले कुच्याउनु पर्छ त।
यहाँ खसेर
कस्तो भयो
दिएको त साँच्चीकै निकै।
केले गर्छ यो?
हजुर
उयो तातो पानीले मात्रै गर्छ।
तातो पानीले सेक्नु, मुखमा तातो पानीले कुल्ला गर्नु।
हजुर।
आउनु भित्रै।
सबैजना आउनु।
हिजो
पर्खिँदा पर्खिँदा गाह्रो भयो है।
बाउको मुख हेरेको,
त्यो पनि पकाउनु मामाले दादाले।
बाउको मुखै नहेर्ने खालको बनाउनु भएछ होइन?
बाउको मुखले मुखैमा बिगार
मुख हेरेको मुखै बिग्रेर
भात
पहिला एकछिन जिस्काएर बस्यो क्या उनीहरू, मासु उ गर्दै थियो। ल दामी बनाउनु भएछ तरकारी स्पेसल।
म मसला पिन्ने दादै पकाउने।
लाग्यो।
भुटन पनि निकालेको।
आउनु सबजना
ल खाउँ अब।
बाटो
आउनु मामा, भित्रै भित्रै बस्ने, भित्रै।
लाइनै बस्नु, यता बस्नु
ल
तर त्यही भएर आज त किनिन भयो।
भेटिरहेको छु।
खोस्टा चाहिँ भेटियो।
खोस्टा चाहिँ भेटेँ,
ल आज खाएछ।
ल
कोही उनाइ गर्ने
लु सबैजना चारगाडी लु लु
ल सबैजना यहाँ त म त जाउँ।
आफूले खानु नि।
नखानै पऱ्यो भनेर अनि किनिन पनि।
हाम्रो दिकुको कस्तो बाउको मुख हेर्ने दिन मुखै बिगारेर हुन्छ त।
म चाहिँ अरियाले दिलेछ भन्छु, बाटोमा चिनेछ भन्छु त लडेको भन्नुहुन्छ बिहान त।
भातै खान नहुने गरी पो यहाँ
अब नहेर्नु होइन अर्को साल,
नहेर्नु, बरु लुक्छु पो।
अब नखाने
होइन अर्को साल चाहिँ मुख नहेर्नु अरे क्या बाउको,
ए बाबु सबै हेरेको र नि त हिजो सरदाले त्यो भन सरिता हाम्रो
मान्छे त हाँसेको छ कि, तर पर त्यो लड्दाखेरि त्यति सुनिनु भने चाहिँ निकै साह्रो पर्छ कि।
निकै साह्रो ठोकेको रहेछ।
निकै साह्रै पर्छ नि।
यस्तो यस्तो गर्दामा
माथि झरेको र नि डाउनुमै
अनि हिँडे
के हात खुट्टै लागेन र? हात खुट्टै लागेन?
फुल्सिएर हजुर। होइन म जाँदा चिप्लेर नि जुत्ता नि छोडेर जुत्ता थोत्रै त
काले पक्का जुत्ता ल्याएर पायो एउटा।
निकै मजाले घस्रेको रहेछ नि त।
ल्याएको छैन उयो।
ल्यायो अस्ति हिजो परेको थियो त।
ए ल्यायो, म त को लडी मरेछ भने म बिहान गएको थिएँ।
सबैजना लु यहाँ वरिपरि बसेर
तरकारी बनाएको भिडियो गर्न आउनु ल भनेको त ढिलो भइहाल्यो।
ए बनायो त चटनी पकाए।
अनि टिभीले।
कुखुराको मासु, यो मुन्टा, यता भात, हजुर।
भाइ, एकछिन यसलाई कुकुरले टोकेछ, यो घाउ हेरिदिनु न भनेर।
एकछिन खाना खाउँछ ल, अनि आउँछ अहिले।
हुन्छ, त्यहाँ बस्नु भाउजू, म आइहाल्छु।
यो चकचकको भारी छ।
खाऊ खाऊ।
मैले छैन हुने अभ्यास यसरी बल्ल एक खत गर
अनि तँलाई त्यही त भने त होइन, तँलाई नि गएर धेरै होइन, एउटा दुईवटा चाहिँ बियर खाएर आउनु न भनेर तँलाई नि फोन गरेँ क्या मैले चाहिँ।
त्यति बेलामा उठिरहने
अझै खानु भाइ?
नम्बरहरू मागेर गएछ र त्यहाँ खाएर पैसा पनि मागेर लगेछ।
झ्याप्पै लुखा
अनि भोलि 1 बजी पैसा हाल्छु भन्छ भाइ।
20 रुपियाँमा
भाइ खाने?
एउटा सानो दिनु न, सानो।
त्यो भाइ चाहिँ त
खानुपर्छ, खोर्सानी त खाने हो नि।
अहिले
त्यहाँ त्यसो गर्नु भोलि म भोलि ठ्याक्कै उठेर काम
ए मामा, मामा ए मेरो खेतालालाई, मेरो माइतीहरूले, मेरो अलैँची बारी
अनि मलाई अनि इन्डियामा हुन्थ्यो नि त नि,
यो पुजेर खानु न।
पकाउने चाहिँ यता खेताला, मैले पकाएर खुवाएँ भन्दैछ आमाले होइन।
म होइन, अलैँची बारी गोडेर आज माइतीहरूले, माइती भदैहरूले सकिदियो।
यसो हुन्छ म के भन्नु कि
अब मलाई ढुक्क भयो। अब फेरि छोडाउनु पर्ने, टिप्नु पर्ने, टिप्नु पर्ने।
होइन। अब यसरी बहिनी, अब हामीले जाने होइन
हजुर फेरि मामा तर यस्तो कास हाल्नु मेरो
खलाइहाल्नु भयो त।
होइन होइन जाने नजानेसम्म होइन जाने गऱ्यौँ।
माइतीहरूलाई।
अब बिरुवा त्यस्तो गर्नुले त्यस्तो अब
फेरि पर्छ रोप्ने सबलाई त 1 लाखै लाग्छ रोप्ने। अहिले त खेता लाउँछु
यसो म विचार त गरेँ फाड्नु मात्रै रास्ता
कति लाग्छ अरे आमा?
लाग्छ यसपालि
35,000 त लाग्ने छ।
ए
टिप्नु फाड्नु, अब गएर सकेको छैन,
हिसाब मैले गरेँ नि होइन, म
हजुर।
1 लाखले पनि पुग्दैन यसपाला।
अब पैसा चाहिँ कहाँबाट ल्याउनु होला है?
अलैँची रोप्ने रोप्नुपर्छ। त्यो कति बोट बिनाको कति फाड्ने पनि हुँदैन।
हो
अलि बाक्लो भयो भने त हुन्छ नि त, होइन?
हुन्छ
अलि बाक्लो बोट भए अलिक
बाक्लो भन्दा हुँदैन, यहाँदेखिको यहाँसम्म हुनुपर्छ।
होइन, पैसा त छैन नि त।
अहिले ढाक्छ यसले यहाँसम्म आउँछ सिमाना
त्यो रोड पनि छ त छैन नि त, बारी हो त नि, घाँस मात्रै काटेको छ नि, छैन
छैन। म हेरेको नाङ्गै छ हो, रोड पनि छैन, कुलो पनि हुँदा छैन, म हेरेको।
छैन र त त्यही भनेर
अनि मलाई यस्तो त थाहा छैन।
दिको मासु टोक्नु मिल्छ मिल्दैन नि गालाले?
अनि
दिको टोक्नु हुन्छ भनौँ न।
भोलि
बाउको मुख हेर्ने दिनमा फेरि बाउको मुखै फुलेर आउनु भएछ नि त।
गरेर दिलुले होइन दिलुले घाँटी यति जस्तो नकाटी खुरोक म बाउ भनौँ माया पनि लाग्यो।
अर्को काट्ने नहेर्ने लुकाउने है। ल म बाउ सबै
रमाइलो भएछ हिजो।
रमाइलो भयो।
है अब दुःख गरिदिनु भयो दाजै,
तरकारी यस्तो छ खानु सबैले।
खानुपर्छ होइन?
म त बिहान रुच्दैन, बिहान
लगाएर खाइदिन्छ नि।
ए खाइस त
रुच्दैन कि म त।
अलिकति कति खान्छु म, अलिकति खान्छु, त्यो खान्न त। मामा सुप खानु
चराले जस्तो भात खाएको भिडियो गरिदिउँ नि, चराले जस्तो किपी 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 खान्छ।
साँच्चै चड्कन
पनि सक्दैन। पहिले दाजै, पहिले नै हाम्रो आँधा सानो के साँच्चै
बाउले मगाउनु गएछौ?
आमाले चाहिँ गर्ने कहाँ म के मेरो
हाम्रो कति नै सानो, हाम्रो आन्द्रै सानो हो।
तर
हाम्रो सबैको एउटै हो।
पहिले नै आन्द्रा सानो अरे,
कसैले धेरै खाँदैन भात त, भोक लागे पनि त्यति यति नै हो, नलागे पनि त्यति हो, यति नै हो। हाम्रो त
आन्द्रा सानो अरे।
आन्द्रा सानो छ क्या, हाम्रो त आन्द्रा सानो छ।
एउटा हिजो बिरालो पल्टिहाल्यो।
अनुहार बाउल नदिएको।
यिनीहरूसँग दिनभरि बस्नुपर्छ यत्तिकै, झन् एउटा फट्याङ्ग्राहरू लगाइदिनुपर्छ कि यस्तो जुत्दैन कि बङ जुत्छ।
बरु अस्ति गर्मीमा यस्तै फ्यान ल्याएर बरु मैले चलाएको भए हुन्थ्यो कि यार।
यो फ्यान गर्मीमै लिएको नि अस्ति,
अस्ति त्यतिखेर गर्मी तातेको
यो फ्यानले गर्दा धेरै बाँचेको कुखुरा यसपालि। अस्तिको लट यसपालि त फ्यानै चलाउनु परेको छैन, पानी परेको परेकै। यो जुन सानो सानो छ अनि कुनै ठुलो छ नि, यो सानो चाहिँ लाइन जाँदाखेरि चारोभन्दा पर बस्नेहरू सानो चाहिँ, ठुलो चाहिँ यो चारो भएकोमा बस्नेहरू, चारो बस्ने जानेमा चारो खायो होइन।
ठुलो मात्रै।
यो सानो सानो चाहिँ अँध्यारोमा पर बस्यो अनि
कोही त जत्रो भइसकेको छ।
र त यो चारो खानु त्यो लाइन गएको बेलामा यहीँ बस्यो, यसरी खाँदै बस्यो, त्यो ठुल्ठुलो भयो। यस्तो हुँदो रहेछ। मैले अस्ति यसो विचार गरेको, लाइन नहुँदा त पुरा पोका परिहाल्छ। अनि 4 दिन त राम राम, कति दिन त म सुतिनँ त, यत्तिकै यहाँनिर आएर टर्च बालेर बसेको मोबाइलको, त्यो त फुत्तै निस्किन्छ बाहिर।
यो के हो भाइ यो
त्यो बत्ती बाल्नु त पछाडि ट्याक ट्याक थिच्नु त।
बटनमा
हजुर, तिनचोटि थिच्नु अलिक चकिलो बाल्छ।
यो चार्ज लम्बाउने
बेटी छ नि ठ्याक्कै तिनवटा बेटीले एक रात थाम्छ। ल जम्मै। अब हिजो पनि पार्टनर थियो चारो पानी, आज माइलाले लगाइदिनु भयो चारो।
यहाँ त एउटा मात्रै छ त।
यो एक्लै डन हो यहाँ छ है। माइल दाइलाई मैले भन्दा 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 यो जबरजस्ती लिएर आएको यो फुर्लुङ।
यो खोज्नु
हजुर, ल चारो पानी पनि गरिसक्यो माइले, पक्रिनु पक्रिनु ढोका लाउनु पऱ्यो। हिजो सिन्जल भान्जाले चारो पानी गरेको।
यो त मन लाग्दैन है भाइ, लाग्यो भने त
मल छेपेर लाग्यो भने त ब्रोइलर त सक्छ नि होइन। कुकुर चाहिँ मान्छे टोक्ने छुच्चै हुनु पर्दो रहेछ क्या। यताउता घरमा
भुक्दाखेरि पनि त मान्छे त भुक्दाखेरि पनि त्यो छेउछाउतिर आएको छ भने भन्छ नि त, उनीहरूलाई थाहा हुन्छ।
छ्यात्र छुत्रो गर्नु दिँदैन राति त सुतेपछि त। कहाँ हिँड्नुभएको? अब छुट्यौँ त दिको।
हजुर।
आज चाहिँ अर्कोपट्टि गाला नफुल्याउनु होला, राम्रोसँग जानुहोस्।
यो चाहिँ यो बुहारीहरू भन्दा यो खराब रहेछ, पानी हाम्रो ट्यापको खराब रहेछ, पढेको रहेछ। यो मनीमा यस्तो हुँदैन।
के भन्नु,
एउटाले एक खेतले टोक्दैन, एउटाले खपै खुवाइँदो खाऊ कि खाउँ भन्यो, यो खाँदा दिएको खाएन, खाऊ न बाह्र खाँदा दिएको त्यो अपराध त होइन नि, त मनमा जाने कुरो हो, मेरै हो नि गल्ती।
भात खाएको गइहाल्यो होइन।
नाइ भन्नु पर्थ्यो, नाइ भन्नु त्यो
होइन छ एक गिलास त चोखो राख्छु धनु खास भने त्यो भोलि
दिएको होइन। मोटा त तपाईँलाई राम्रो देखिन दिएको, तर आज फेरि मोटा त राम्रो देखिन्छ भनेर अर्कोपट्टि चाहिँ नफुल्याउनु नि।
हुँदैन नि यसलाई त, फेरि अप्ठ्यारो पर्छ।
दिकुले गाला फुल्याएर
म त पार्न दिएछ भने नि
त बिहान दुईवटा डोको चिया नै उता कुद्नुपर्ने। अस्ति राम्रोसँग म त पुगेर आएँ, ऊ कोही थिएन, रात नै कोही उठेन कोही, फेरि झन् मलाई उता पारीको त्यो कार्की मरो। अनि म सास छ
मलाई बाबालाई त्यति भर्खरै खाएको थियो। अनि मामाले के अरे खाएछ भन्छु त, के हो मामा भन्छु त,
अनि
मुख हेरेको
मुख मुख भन्छ मलाई त,
लाग्दैन भन्नु
बाउको मुख हेरेको अरे।
मुख हेरेको मलाई अहिले यस्तो भएको भन्छ।
ल छुटी राखौँ अब।
ल भाइ
हस्
हुन्छ
फुपू भाउजू सबैजना लु
ल त भान्जा अब
त
ल
यहाँ बहिनी यहाँ
अडालाई त ओए बाउलाई
बिस्तारै यसो।
भोलितिर भेटघाट गरौँ न, भोलि पर्सितिर है।
हजुर हुन्छ, फेरि मामालाई यसो जोगाएर लानु, फेरि अर्कोपट्टि गाला सुनाउनुहुन्छ र।
यो मैले ल्याएको यहाँ लगाएको छु।
ए कहाँ भेट
हुन्छ। अब हामी पनि सुतौँ है माइला,
हुन्छ दाइ।
सुत्नु जानुपर्छ अब। भोलि बिहान उठ्ने, काम गर्ने, कुद्ने, ड्युटी नै त्यति नै
हजुर ड्युटी हजुर दाइ।
बत्ती उपर
होइन, त्यहाँ बुनु छ। ऊ ठिक छ नि ठुली?
भात खाँदै हालेँ। अब के मलाई खाना खाँदै हालेँ, माइती राजालाई अलैँची फाँडेकोमा रक्सी खाँदै, ए रक्सी भन्दिनँ, डिउ खानिदिएको,
रक्सी त भन्दिनँ अरे,
जति त भन्दैन भनिसकेर चाहिँ।
डिउ खान्दे, कुखुरा काटेर खान्दे, बास्ने भाले खानिदिएको आज त बास्ने भाले
हजुर
भनिसकेपछि चाहिँ ए रक्सी त भन्दिनँ अरे।
होइन, डिउ खानिदिएको, डिउ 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 अनि कुखुरा काटेर खानिदिएको, अनि चटनीहरू बनाएर खानिदिएको।
कति कति हाँस्नु है। ल अब हामी पनि सुत्नुपर्छ माइला
खाऊ।
हुन्छ दाइ।
टक्कसँगले। आमा, यो तरकारी उभिँदाको तपाईँ कति खुसी हुनुहुन्छ भन्नु त?
ए हिजोको नि अब बिहान भात पनि त्यही
यो तरकारी उभिँदा खुसी लाग्छ लाग्दैन भन्नु त? मेरो छोरालाई बिहान तरकारी पकाउनु पर्दैन यसले हुन्छ भनेर कम्ती खुसी हुनुहुन्छ
त्यही हो। बिहानको त्यो अहिलेको दिउँ पनि छ, मासु पनि छ।
अस्ति। तर मलाई तरकारी सरी मतलब अस्ति म नुन खुर्सानीसँग पनि भात खाएर गएँ, मलाई त मतलबै लाग्दैन कि, मलाई त त्यो मतलब लाग्छ।
म कुद्दै थिएँ नि त, कुद्नु त खेताला खोज्नु जानुपर्ने, एकछिन त बात मार्नु थालेँ, भरे त रात परिहाल्यो।
त्यही त म दुःख बुझ्छु नि त।
ए कति कुदेर आउँछु त ऊ अलिकति भात कोट्या छ र यहीँ नै छ।
मैले नुन खुर्सानी खाएर गएको।
अन्त घिउ पनि थियो, यी यत्रो घिउ छ, अझै पर पनि छ,
मलाई घिउ मन पर्दैन नि त, अलिकति नुन भयो भने हुन्छ क्या मलाई चाहिँ।
अलिकति कोट्या छ बोटकोमा, अनि खाएर हेरेछ। मैले कुदेर आएको 9 बजी आइपुगेको
तपाईँको छोरा कति धेरै बुझ्ने छ, हो कि भन्नु त?
हो। ज्ञानी ज्ञानी, योभन्दा मेरो छोरा ज्ञानी हुँदैन, ज्ञानी। ए अब भोलि बिहान, भोलि हामी बाउ आमा छोरा सबै खाने हो।
ठिक्क आमालाई तरकारी उऱ्यो भने खुसी लाग्छ, किनभने भोलि पकाउनु पर्दैन।
अझै पैसा लगाइदिन्छु होइन,
मलाई दुःख भात पकाइदिन्छ आपाले, पकाइहाल्नुहुन्छ आपाले भनेर आमा कम्ती खुसी हुनुहुन्छ।
पकाउँछ आपाले। तिउन कति भएको त ढुक्क हुन्छ। अनि यसो भन बाउले चाहिँ, अबदेखि चाहिँ बेलुकै राखिराख है, तिउन त अलिकति राखिदियो है, काती त्यसै गयो भनेर करायो। अनि घिउ थियो त भने, घिउ पनि थियो त भने, घिउ त खायो, खोइ के खायो भन फेरि।
मलाई त मतलबै लाग्दैन है,
नुन पानी नुन खाएर गएछ नि।
मलाई त अलिकति पेट भरियो भने भइहाल्छ।
अब यो भोलि अब यति सानो भाँडामा भात पकाइने, यति यति हामीले बासी एक पाटा छ त्यही खाने आज पनि।
ठिक्क भोलि भयो एक महिना त्यही खाँदा भइहाल्छ भोलि।
अनि कति भात छ बिहानको खोले भात त त्यसै रह्यो।
ल अब ल सुतौँ, तपाईँको फोन ल्याउनु, म फिल्म लगाइदिन्छु।
मैले लगाइदिएँ।
हामी चाहिँ खाना खाएर पनि कुखुरा चारो पनि टक्कसँग सुत्न लाग्यो। अब ओ रक्षा गर भन्ने हाम्रो भाइको कला यहाँ चर्ती कला रहेछ, कला होइन चर्ती कला। यहाँनिर मेरो छ। ल सुतौँ ल।
हजुर दाइ, हुन्छ दाइ।
अब चार्जर लिन आउनु, एउटा चार्जर लानु पर्यो, म एउटा चार्जर।
चार्जर चाहिँ
अब सुतौँ, भोलिदेखि धान गोड्नु हुने होला है।
हजुर दाइ,
चार्जर ल सुतौँ ल,
हस् हस् दाइ, हुन्छ।
भोलितिर भेटौँ। ल टक्कसँगले म चाहिँ बिरामी हेर्नु गयो, रातभरि गयो, बिरामी हेर्नुको सामानहरू रहेछ। अहिले चाहिँ सबैजनालाई यो चिसोको कारणले भाइरल ज्वरो यताउता सबै समस्याहरू भइरहेछ। सबैजना सेफ रहनु होला, एकदम तातो पानी बढी खानुहोस्, तातो पानी खानुहोस्, चिसो कुराहरूबाट जोगिनु होला, भिज्नु बढी नभिज्नु होला, कामको लोभ नगर्नु होला, परिवारको ख्याल गर्नु होला। सबैभन्दा ठुलो भनेको परिवार हो, बाबुआमाको ख्याल गर्नुहोस्। अब म पनि सुत्नुपर्ने हुन्छ, अब भोलि बिहान उठेर फेरि घाँस काटेर ड्युटी जानुपर्ने हुन्छ। त्यही हो, आजको लागि भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो? सबैजना खेतालाहरूलाई खानासाना खुवाएर पनि खेतालाहरू गइसक्नुभयो। अनि माइला भाइ र हामीले सुत्नु लागेको अब। अनि आजलाई भिडियो यति नै भयो, धेरै लामो पनि भयो होला। एकछिन बिरामी हेरेर आउँदाखेरि त्यहाँ बाटोमा एकछिन रमाइलो पनि गऱ्यो। अनि त्यो भोलिको भिडियोमा भेटौँ। अनि सबैजना हेल्दी रहनुहोस्, स्वस्थ रहनुहोस्, आफ्नो आफ्नो केयर गर्नुहोस्, आफ्नो परिवारको केयर गर्नुहोस्, सधैँभरि खुसी रहनुहोस्, बी पोजिटिभ रहनुहोस्, कहिले पनि नेगेटिभ कुरा नसोच्नुहोस्, आफूलाई कहिले पनि तल नसोच्नुहोस्, अरूसँग कम्पेयर नगर्नुहोस्। जिन्दगी त्यसै पनि रमाइलो हुन्छ, त्यसै पनि खुसी भइन्छ। Like me. Thanks for watching साथीहरू, अर्को भिडियोमा भेटौँला। भिडियो कस्तो लाग्छ मिठो कमेन्ट चाहिँ छोड्नु नभुल्नु होला, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला है त साथीहरू। भन्दा सबैजनालाई good night, have sweet dream, bye bye, lots of love everyone, bye bye.